हाम्रो काम चाहिँ सरकारको चाहिँ स्तुतिगान गर्ने होइन, हाम्रो काम सरकारको निर्मम समीक्षा गर्ने हो। हामी यहाँ सरकारको चाहिँ भजन गर्नलाई, कीर्तन गर्नलाई आएको होइन। हाम्रो काम चाहिँ के छ भने हामी आलोचनात्मक चेत हामीमा हुनुपर्छ। जुन देशका नागरिक समाजहरू, नागरिक अगुवाहरूले जब सरकारको चाहिँ गुणगान गर्न थाल्छन्, गलत कुरामा पनि गल्ती भएको छ भने त्यस्तो बेलामा पनि गुणगान गर्न थाल्छन्, त्यस्तो देशमा लोकतन्त्र बिस्तारै मर्दै जान्छ। एकपछि अर्को गरेर लोकतान्त्रिक संस्थाहरूमा, लोकतान्त्रिक इन्स्टिट्युसन्सहरूमा चाहिँ के छ भने अट्याकहरू भइरहेको छ। आज मुलुकमा महँगी बढिरहेको छ, बेरोजगारी बढिरहेको छ। उहाँले भन्नुभएको थियो कि हामी चाहिँ रोजगारीको सिर्जना गर्छौँ। यो जुन बजेट उहाँले ल्याउनुभयो त्यो एन्टी पुवर छ, गरिब मारा बजेट छ। आज यो बजेटलाई तपाईँले हेर्नुभयो भने त्यसमा चाहिँ सुन र हिरामा चाहिँ ट्याक्स घटाइएको छ, तर स्कुलमा र अस्पतालमा चाहिँ ट्याक्स लगाइएको छ। तर म यो सरकारले सफल भएको हेर्न चाहन्थे। नेपाली जनताले ठुलो आशा र भरोसाका साथ, यत्रो ठुलो मेजोरिटीका साथ यो सरकारलाई भोट दिएको छ, तर जनताले के पायो त? जनताको आशामाथि तुषारापात भइरहेको छ। त्यसकारण चाहिँ के छ भने आज चाहिँ खर्च घटाउने कुरा गरियो, तर के छ भने एउटा एउटा मन्त्रालयमा 8-8 जना, 9-9 जना चाहिँ सल्लाहकारहरू नियुक्त गरिएको छ। पुराना पार्टीहरूलाई त बदनाम हुनलाई 20 वर्ष लाग्यो, तर आज कति तीव्र गतिमा चाहिँ के छ भने सरकारले चाहिँ के छ भने जनताको आशामा तुषारपात गर्दैछ। त्यो कुरालाई बुझ्नु जरुरी छ। त्यसकारण चाहिँ के छ भने ठिक छ, हामीले सरकारलाई चाहिँ कन्स्ट्रक्टिभ सहयोग गर्न चाहन्छौँ, तर सरकारले पनि नागरिकलाई सहयोग गर्नु पर्यो, पिपुललाई इम्पावर गर्नु पर्यो। आज फेसबुकमा चाहिँ हिरोइजम देखाएर हुँदैन, रियलमा हिरो बनेर हुँदैन, रियल लाइफको हिरो बन्नुहोस् तपाईँ, रियल लाइफको हिरो बन्नुहोस्, रिलको हिरो होइन। तपाईँ चाहिँ के छ भने संसदमा चाहिँ जानुहुन्न, तपाईँले चाहिँ फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ। संसारको कुनै पनि प्रधानमन्त्रीले यस्तो गर्दैन। एउटा लोकतान्त्रिक मुलुकमा हामी छौँ। यो चाहिँ फेसबुकबाट तपाईँ शासन गर्न नखोज्नुहोस्, तपाईँ रियल जनताको बिचमा आउनुहोस्, संवाद गर्नुहोस्, संसदमा आउनुहोस्, संसदलाई भूमिका विभिन्न बनाउनुहोस्। र सम्पूर्ण साथीहरू, पत्रकार बन्धुहरू, अरू सबै मित्रहरू, के नेपाली जनताले केही राहत पाए? त्यसको चाहिँ एउटा निर्मम समीक्षा हुनु जरुरी छ। हामी नागरिक समाजका व्यक्तिहरू हौँ। हाम्रो काम चाहिँ सरकारको चाहिँ स्तुतिगान गर्ने होइन, हाम्रो काम सरकारको निर्मम समीक्षा गर्ने हो। हामी यहाँ सरकारको चाहिँ भजन गर्नलाई, कीर्तन गर्नलाई आएको होइन। हाम्रो काम चाहिँ के छ भने हामी आलोचनात्मक चेत हामीमा हुनुपर्छ। जुन देशका नागरिक समाजहरू, नागरिक अगुवाहरूले जब सरकारको चाहिँ गुणगान गर्न थाल्छन्, गलत कुरामा पनि गल्ती भएको छ भने त्यस्तो बेलामा पनि गुणगान गर्न थाल्छन्, त्यस्तो देशमा लोकतन्त्र बिस्तारै मर्दै जान्छ, नागरिक अधिकार मर्दै जान्छ र त्यस्तो समाजमा चाहिँ नागरिक सर्वोच्चता समाप्त हुँदै जान्छ। आज यो 100 दिनमा के भयो? के नेपाली जनताले राहत पाएको छ? आज सबै बुद्धिजीवीहरूले छातीमा हात राखेर सोच्नुपर्ने बेला आएको छ। मैले देख्दाखेरि यो 100 दिनले नेपाली जनतामा कुनै आशा जगाएको छैन। आज चरम निराशाको मनोविज्ञान व्याप्त हुँदै गएको छ। एकपछि अर्को गरेर लोकतान्त्रिक संस्थाहरूमा, लोकतान्त्रिक इन्स्टिट्युसन्सहरूमा चाहिँ के छ भने अट्याकहरू भइरहेको छ। आज मुलुकमा महँगी बढिरहेको छ, बेरोजगारी बढिरहेको छ। उहाँले भन्नुभएको थियो कि हामी चाहिँ रोजगारीको सिर्जना गर्छौँ। यो जुन बजेट उहाँले ल्याउनुभयो त्यो एन्टी पुवर छ, गरिब मारा बजेट छ। आज यो बजेटलाई तपाईँले हेर्नुभयो भने त्यसमा चाहिँ सुन र हिरामा चाहिँ ट्याक्स घटाइएको छ, तर स्कुलमा र अस्पतालमा चाहिँ ट्याक्स लगाइएको छ। संविधानले चाहिँ समाजवाद उन्मुख राजनीतिक प्रणालीको परिकल्पना गरेको छ, वेलफेयर स्टेटको, लोक कल्याणकारी राज्यको परिकल्पना गरेको छ। के यही हो लोक कल्याणकारी राज्य? यस्तै कुराले लोक कल्याण हुन्छ? आज जनता चाहिँ गरिबीको मारमा छ। यो जुन बजेट आएको छ त्यसले गाउँलाई कहीँ छोएको छैन, गरिबलाई कहीँ छोएको छैन। उहाँले भन्नुभएको थियो कि हामी गरिबलाई राहत दिन्छौँ, तर आउने बित्तिकै के गर्यो भने सुकुम्बासीका झोपडीमा चाहिँ के छ भने बुलडोजर हिँडाइयो। यो कुनै पनि लोकतन्त्रमा यस्तो हुँदैन, समाजवाद उन्मुख समाजमा कहीँ पनि यस्तो हुँदैन। र भ्रष्टाचारलाई समाप्त गर्ने भनियो, तर आज चाहिँ के छ भने त्यसमा पनि selective prosecution, pick and choose देखिन्छ। उहाँका आफ्ना मान्छेहरू पनि भ्रष्टाचारमा संलग्न छन्, त्यहाँबाट अपरेसन सुरु गर्नु पर्यो। सरकारले एउटा नैतिक चाहिँ हिम्मत देखाउनु पर्यो।
र बालेनजी, तपाईँले ओलीको चाहिँ कपी गर्न नखोज्नुहोस्। ओलीजीले पनि संसदलाई भूमिकाविहीन बनाउनु भएको थियो। ओलीजीले पनि संसद पटक पटक भङ्ग गर्नुभएको थियो। तपाईँले संसद त भङ्ग गर्न सक्नु भएको छैन, तर तपाईँले चाहिँ संसदलाई भूमिकाविहीन बनाउनु भएको छ। 150वटा कानुन तपाईँले अध्यादेशबाट संशोधन गर्न खोज्नु भएको छ। तपाईँले अध्यादेश ल्याउनु भएको छ संवैधानिक परिषद सम्बन्धी, त्यसले संविधानलाई नै संकुचित गर्ने गरी तपाईँले चाहिँ अध्यादेश ल्याउनु भएको छ। Rule of the game change गर्न खोज्नु भएको छ। चौथो वरीयताको व्यक्तिलाई तपाईँले चाहिँ प्रधान न्यायाधीश बनाउनु भएको छ। आज अदालतमाथि आक्रमण भएको छ, अदालतलाई शक्तिहीन बनाइएको छ, नागरिक स्वतन्त्रतालाई कुल्चिने काम भएको छ। आज सुकुम्बासीहरूले आत्महत्या गरिरहेका छन् र यो मुलुकको लागि यो गम्भीर चिन्ताको विषय छ। मुलुकलाई राहत चाहिएको छ, मुलुकलाई बेरोजगारीबाट मुक्ति चाहिएको छ। प्याकेजहरू ल्याउनु पर्यो जसले गरिबलाई राहत दिन सकोस्। तपाईँले चाहिँ सुशासनको नारा त दिनुभयो, तर खै त सुशासन? सुशासन हामीले कहीँ पनि देखिरहेको छैनौँ। सुशासन ल्याउनु पर्यो। म व्यक्तिगत रूपमा कसैका प्रति पूर्वाग्रही छैन, तर म यो सरकारले सफल भएको हेर्न चाहन्थे। नेपाली जनताले ठूलो आशा र भरोसाका साथ यत्रो ठूलो मेजोरिटीका साथ यो सरकारलाई भोट दिएको छ, तर जनताले के पायो त? जनताको आशामाथि तुषारपात भइरहेको छ। त्यसकारण चाहिँ के छ भने आज चाहिँ खर्च घटाउने कुरा गरियो, तर के छ भने एउटा एउटा मन्त्रालयमा 8-8 जना 9-9 जना चाहिँ सल्लाहकारहरू नियुक्त गरिएको छ। आज यो देशमा समानान्तर सरकार बनाउन खोज्दैछ। ती चाहिँ सल्लाहकारहरू को हुन्? तिनीहरूको के उत्तरदायित्व छ? कहीँ चुनाव जितेका छन्? उनीहरूको सामाजिक उत्तरदायित्व के छ? त्यसकारण के छ भने यो पर्दा पछाडि चाहिँ के छ भने अनइलेक्टेड, अनिर्वाचित व्यक्तिहरूको शासन चाहिँ गर्न नखोजियोस्। मुलुकमा चाहिँ लोकतन्त्रमाथि प्रहार नहोस्। हामी यो संविधान बनाउनको लागि, लोकतन्त्रलाई ल्याउनको लागि आज चाहिँ कैयौँ पिँढीले यो देशमा बलिदान गरेका छन्, त्यसलाई खोज्ने काम नगरोस्। आज हेर्नुहोस्, ऋषिजी त मिडियाको मान्छे हुनुहुन्छ। सरकारले के गर्यो भने कि प्राइभेट मिडियालाई चाहिँ सरकारले विज्ञापन नदिने, त्यो भनेको के हो? मिडियालाई डेथ पेनल्टी दिन खोजेको होइन, नाकाबन्दी, आर्थिक नाकाबन्दी गर्न खोजेको होइन। त्यो गर्न मिल्छ? काठमाडौँको सिंहदरबारबाट के आदेश जारी गरियो भने उहाँले चुनावमा बाचा गर्नुभएको थियो कि प्रदेश के बलगर बनाएकै पर्थे, त उहाँले के गर्नु भने तीनवटै सरकारले चाहिँ प्राइभेट मिडियालाई, गैर सरकारी मिडियालाई चाहिँ विज्ञापन नदिनु, स्थानीयले पनि नदिनु, प्रदेशले पनि नदिनु र सङ्घीय सरकारले पनि नदिनु। त त्यो गर्न मिल्छ? सिंहदरबारबाट चाहिँ स्थानीय सरकारको, प्रादेशिक सरकारको अधिकारले कटौती हुने गरी त्यस्तो चाहिँ आदेश जारी गर्न मिल्छ? आज मिडिया जो लोकतन्त्रको अक्सिजन सिलिन्डर हो, लोकतन्त्रको लाइफ ब्लड भनेको चाहिँ मिडिया हो। आज मिडियामाथि आक्रमण भइरहेको छ। मिडियामाथि त्यो भनेको डेथ पेनाल्टी हो। संविधानले के भन्छ भने मिडियाको लाई चाहिँ डेथ पेनाल्टी दिन मिल्दैन, त्यसको दर्ता खारिज गर्न मिल्दैन। अप्रत्यक्ष रूपमा चाहिँ के छ भने यो मिडियामाथिको अप्रत्यक्ष सेन्सरसिप हो। त एकपछि अर्को सिस्टमेटिक ढङ्गले लोकतान्त्रिक अधिकारहरूमाथि आक्रमण हुँदैछ, संविधानमाथि आक्रमण हुँदैछ, विधिको शासनमाथि आक्रमण हुँदैछ र हामी यस्तो स्थितिमा मौन भएर बस्न सक्दैनौँ। हामीले बोल्नै पर्छ। यदि नागरिकले बोलेन भने तपाईँको अधिकार खोसिन्छ, तपाईँको आवाज बन्द हुन्छ। यो आवाजलाई बन्द हुन दिनु भएन। यो 100 दिनमा सरकारले 100 महिनामा गर्ने भन्दा बढी क्षति पुर्याएको छ। पुराना पार्टीहरूलाई त बदनाम हुनलाई 20 वर्ष लाग्यो, तर आज कति तीव्र गतिमा चाहिँ के छ भने सरकारले चाहिँ के छ भने जनताको आशामा तुषारपात गर्दैछ। त्यो कुरालाई बुझ्नु जरुरी छ। त्यसकारण चाहिँ के छ भने ठिक छ, हामीले सरकारलाई चाहिँ कन्स्ट्रक्टिभ सहयोग गर्न चाहन्छौँ, तर सरकारले पनि नागरिकलाई सहयोग गर्नु पर्यो, पिपुललाई इम्पावर गर्नु पर्यो। आज फेसबुकमा चाहिँ हिरोइजम देखाएर हुँदैन, रियलमा हिरो बनेर हुँदैन, रियल लाइफको हिरो बन्नुहोस् तपाईँ, रियल लाइफको हिरो बन्नुहोस्, रिलको हिरो होइन। तपाईँ चाहिँ के छ भने संसदमा चाहिँ जानुहुन्न, तपाईँले चाहिँ फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ। संसारको कुनै पनि प्रधानमन्त्रीले यस्तो गर्दैन। एउटा लोकतान्त्रिक मुलुकमा हामी छौँ। यो चाहिँ फेसबुकबाट तपाईँ शासन गर्न नखोज्नुहोस्, तपाईँ रियल जनताको बिचमा आउनुहोस्, संवाद गर्नुहोस्, संसदमा आउनुहोस्, संसदलाई भूमिका विहीन नबनाउनुहोस्। धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व। त्यसै गरी हाम्रो बिचमा प्राध्यापक डाक्टर र वरिष्ठ अधिवक्ता गान्धी पण्डितजी आउनुभएको छ। उहाँलाई पनि आज कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्छु। आदरणीय साथीहरू, कानुनको भाषामा उहाँले आफ्ना आफ्ना कुराहरू राखेर गइसक्नु भएको छ र बर्सातको मौसम र हावाहुरीको एउटा सम्भावना देखिएको हुँदा यसै गरी आजको यस कार्यक्रममा एकदम मौसमले गर्दा छोटो समयमा आफ्नो भनाइ राखिदिनको लागि पूर्व सचिव आदरणीय व्यक्तित्व नारायण कोइरालाजीलाई आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्छु।